नमस्कार सबैलाई होलीको शुभकामना। र आज चाहिँ म होलीको अवसरमा चाहिँ एउटा फिजिक्सभित्रको ओम्स ल पढ्दै गर्दा त्यहाँ रेसिस्टेन्सको इक्विभ्यालेन्ट रेसिस्टेन्स निकाल्ने धेरै न्युमेरिकल हुन्छ, त्यो मध्येमा म आज सिम्पल न्युमेरिकल चाहिँ ल्याएर आएको छु। अनि अब यो सल्भ गर्नुभन्दा पहिला हामीले जान्नुपर्ने हुन्छ कि रेसिस्टेन्स भनेको के हो। रेसिस्टेन्स भनेको यस्तो प्रोपर्टिज हो कि जुन चाहिँ कुनै पनि कन्डक्टरमा करेन्ट फ्लो गर्छ, कुनै पनि कन्डक्टरलाई सर्किटसँग जोडिदियो भने करेन्ट फ्लो हुन्छ। अब त्यो करेन्ट फ्लोलाई चाहिँ अपोज गर्ने फ्रिक्सन जुन हुन्छ त्यसलाई रेसिस्टेन्स भनिन्छ। अब त्यो रेसिस्टेन्स छ। अब एउटा हामीले चाहिँ त्यो धेरै रेसिस्टरहरू कनेक्सन भएको एउटा सर्क्युट ल्याएको छौँ, त्यो सर्क्युटको चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स चाहिँ कति हुन्छ भनेर चाहिँ सोध्ने गर्छ। र यसको योबाट चाहिँ आज म सजिलै तरिकाले सिकाइदिनेछु। अब यहाँ के भनेको छ भन्दाखेरि एदेखि बीसम्मको एउटा सर्क्युट छ अरे, त्यहाँभित्र चाहिँ यी धेरै किसिमका होइन धेरै खालका रेसिस्टरहरू कनेक्सन गरिएको छ। अब हामी जान्छौँ, अब एउटा कुनै पनि कन्डक्टर एदेखि बीसम्मको कन्डक्टरबाट चाहिँ यहाँबाट करेन्ट फ्लो हुँदै गयो होइन, यहाँबाट करेन्ट फ्लो हुँदै गयो अनि यो दुईटा पाठामा के अरे बाटोमा चाहिँ डिभाइड भयो क्या, टु पाथमा चाहिँ डिभाइड भयो, एउटा तल गयो त्यो माथि गयो, करेन्ट डिभाइड भयो। अब करेन्ट डिभाइड भइसकेपछि अब एउटा यहाँबाट गइसकेपछि अब यहाँ त एउटा सर्क्युट फेरि जोइन गरेको छ, यहाँनिर फेरि होइन रेसिस्टरहरू जोइन गरेको छ। अब यो रेसिस्टर कुन कम्बिनेसनमा छ त? हाम्रो दुईटा कम्बिनेसन हुन्छ, एउटा सिरिज कम्बिनेसन एउटा प्यारल कम्बिनेसन। यो कुन कम्बिनेसन हुन्छ? फेरि यहाँ आएर फेरि करेन्ट डिभाइड भएको छ भने कुन कम्बिनेसन? करेन्ट डिभाइड भएको छ, फेरि करेन्ट यहाँ पनि अर्को बाटोमा गएको छ, तिनवटा बाटोमा गएको छ करेन्ट, त्यो भनेपछि कुन? प्यारल कम्बिनेसन हो। अब हामीले यो प्यारल कम्बिनेसन छ भने सुरुमा हामीले के गर्नु पर्यो, सिडीसम्मको एउटा होइन R1 equivalent resistance निकाल्नु पर्यो। अब हामीलाई के थाहा छ, अब हामीले कुन प्यारलको होइन जस्तै यसको यो सिडीको इक्विभ्यालेन्टलाई हामीले R1 मानौँ, सपोज गरौँ है, R1 suppose गरौँ। अब हामीले यहाँ प्यारलमा हामीले कसरी निकाल्छौँ त इक्विभ्यालेन्ट? फर्मुला छ हामीसँग 1 बाई R1 छ भने होइन 1 by RA plus 1 by RB plus 1 by RC। मैले यसलाई A resistor, resistor, B resistor, C resistor suppose गरेको है। त्यो गर्दाखेरि हाम्रो यो भयो। अब हामीले भ्यालु राख्ने, अब 1 बाई R1 को भ्यालु कति छ? 6 ओम। ए है सरी, यो कति छ? 6 ओम। 6 ओम छ भनेपछि 6 प्लस अर्को बी को कति भ्यालु छ? 6 प्लस अर्को सी को कति भ्यालु छ? 6। गर्दाखेरि हाम्रो कति आउँछ? 6 3 भनेपछि 1 बाई 2। यो भनेको अब हाम्रो 1 by R1 equals to 1 by 2। अब R1 को भ्यालु कति आयो? R1 को भ्यालु कति हुन्छ? 2 ओम हुन्छ। हाम्रो यतिको चाहिँ सिडीको चाहिँ इक्विभ्यालेन्ट रेसिस्टेन्स कति रहेछ त भन्दाखेरि 2 ओम रहेछ। अब फेरि यहाँबाट यो बाटोमा मैले यो माथि एउटा पाथको मात्रै गरिरहेको छु, माथि गएको होइन, करेन्ट डिभाइड भएर जुन मेन ऊबाट करेन्ट डिभाइड भएको थियो माथिको पार्ट गरेको छु। अब यो त फेरि योसँग सिरिज कम्बिनेसनमा छ, यति पार्ट होइन, यति पार्ट चाहिँ सिरिज कम्बिनेसनमा छ फेरि होइन। सिरिज कम्बिनेसनमा के हुन्छ त? अब यतिको हामीलाई निकाल्नलाई के गर्नुपर्छ? फेरि हामीलाई थाहा छ सिरिज कम्बिनेसनमा के हुन्छ, आर सिरिज कम्बिनेसन यहाँदेखि यहाँसम्मको सिरिज कम्बिनेसन R2 suppose गरौँ होइन, R2 suppose गरेँ मैले यहाँदेखि यहाँसम्मको R2 suppose गर्दाखेरि के हुन्छ? प्लस एड गरिदिने हामीले, यहाँ प्लस यहाँ कति छ, अर्को रेसिस्टरमा कति छ? 6 ओम छ। हाम्रो टोटल कति भयो? 8 ओम। हामीले हाम्रो यतिसम्म यहाँदेखि यहाँसम्मको इक्विभ्यालेन्ट रेसिस्टेन्स कति रहेछ त भन्दाखेरि 8 ओम रहेछ। अब यो बाटोको त काम सकियो, यो माथिको यो करेन्ट जहाँ जुन यो मेन ए पोइन्टबाट डिभाइड भएको करेन्ट थियो त्यो यो करेन्ट माथि गयो, त्यसको चाहिँ सल्भ भयो, माथिको इक्विभ्यालेन्ट आयो। अब हामीले तलको निकाल्नु छ, अब तलको निकाल्नुको लागि फेरि त्यस्तै, अब यहाँबाट करेन्ट बग्दै गयो, फेरि दुईटा दुईटा पाथमा डिभाइड भयो। डिभाइड भइसकेपछि अब यो दुईटा त फेरि प्यारल कम्बिनेसनमा छ।
अब प्यारलल कम्बिनेसनमा भइसकेपछि हामीले फेरि यही 1 बाई, अब मैले यो R3 माने यसलाई हैन, R3 मानिसकेपछि के भयो त? 1/6 प्लस 1/6, हाम्रो यो यही यस्तै फर्मुला लगाइदिएको। यो दुईटा मात्र छ नि त प्यारलमा, यहाँ त तिनवटा थियो, त्यही भएर मैले आरसीसम्म लगेँ। अब गर्दाखेरि कति आयो? 2/3, 2/3, 1/3, सरी 1/3 आयो। 1/3 आइसकेपछि अब 1/R3 equals to 1/3 भनेको के हो? 3 ओम हो। यतिसम्मको कति रहेछ त इक्विभ्यालेन्ट? 3 ओम रहेछ। अब 3 ओम त्यो छ भनेपछि अब यो यतिसम्मको निकाल्नको लागि नि हैन, यतिसम्मको निकाल्नको लागि हामीसँग यो यति र यो र यो पुरेर यो त सिरिज कम्बिनेसनमा छ। फेरि सिरिज कम्बिनेसनमा भइसकेपछि के हुन्छ? एड हुन्छ। R4 equals to के हुन्छ? R4 suppose गरेँ मैले, R4 भइसकेपछि सिरिजमा भनेपछि 3 प्लस 6 इक्वल्स टु कति? 9 ओम। अब हाम्रो यहाँसम्मको काम सक्यो, यतिसम्मको हाम्रो काम सक्यो। अब यति सकिसकेपछि अब हामीलाई त निकाल भनेको त एदेखि बीसम्मको टोटल ऊ हो, टोटल रेसिस्टेन्स इक्विभ्यालेन्ट निकाल भनेको। अब त्यो अब कसरी निकाल्ने त? एदेखि बीसम्म पोइन्ट जाँदाखेरि यो करेन्ट टोटल्ली है, टोटल्ली कति पाथमा डिभाइड भयो त? एउटा यहाँबाट तल गयो हैन, बीमा पुग्यो, अनि अर्को यहाँबाट माथि गयो, सिधै बीमा पुग्यो, दुई ठाउँबाट डिभाइड भएर गएछ भनेपछि यो प्यारलल कम्बिनेसनमा छ। अब प्यारलल कम्बिनेसन भनेपछि हामीले भर्खर यहाँबाट यहाँदेखि यहाँदेखि र यहाँसम्मको रेसिस्टेन्स इक्विभ्यालेन्ट निकाल्यौँ, फेरि हामीले तलको यहाँदेखि यहाँसम्मको रेसिस्टेन्स इक्विभ्यालेन्ट निकाल्यौँ। अब दुइटैको इक्विभ्यालेन्ट रेसिस्टेन्स आइसकेपछि हामीलाई त थाहा छ प्यारलल कम्बिनेसन पनि छ। प्यारलल कम्बिनेसन भइसकेपछि यो फर्मुला लगाएपछि आउँछ। अब त्यो निकाल्नको लागि अब म यहाँ गर्छु, इक्विभ्यालेन्ट चाहिँ म यहाँ निकालिदिन्छु, 1 by RAB, एबीको इक्विभ्यालेन्ट निकाल्नु पर्ने हो नि त, इक्वल्स टु। अब हामीले यहाँ यो दुईटाको इक्विभ्यालेन्ट कति निकालेको थियौँ? यो माथिको कति निकालेको थियौँ हामीले? 8 ओम निकालेको थियौँ हैन, यहाँ चाहिँ 8 ओम निकालेको थियौँ। अब 1/8 गर्नु पर्यो हैन, अनि तलको यो कति 9 ओम निकालेको थियौँ, प्लस 1/9 ओम। यो कसरी आयो भन्दाखेरि हामीले प्यारलल कम्बिनेसनको फर्मुला के हो? 1 by equivalent equals to 1 by R1। अब कतिवटा रेसिस्टर छन् हैन, त्योमा भर पर्छ। अब हामीले यहाँ एलसिएम लिँदाखेरि 72 7 8 17, यहाँ बुझ्नु भएन होला, ल 71 9 प्लस 8, ल 17 72। अब हामीले त 1 बाई आरएबीको भ्यालु निकाल्यो, 1 बाई आरएबीको। अब आर रेसिस्टेन्स एबीको निकाल्नको लागि के गर्नुपर्छ? ठ्याक्क उल्टिन्छ नि त, 1 बाई भनेपछि 72 by 72 by 17 हुन्छ। यसको ओम युनिट यो नै यसको फाइनल इक्विभ्यालेन्ट रेसिस्टेन्स भयो। र यति नै गर्न चाहन्छु आजको लागि।